आज चाहिँ हामी ठाकुर, तपाईँ घर कहाँ हो?
सर्लाही।
सर्लाही। बालेन शाह आउने भनेको छ नि, के हो कुरो?
बालेन शाह हाम्रो सर्लाहीमा त आउनु कुरो छैन, जनकपुरमा लाहानमा आउनु कुरो छ।
लाहानमा।
लाहानमा।
त्यो त अब समानुपातिक त भोट त हाल्नु पर्यो, घन्टी के के हो?
होइन, हाम्रो सबै एउटै लाइन हो।
घन्टीमै?
घन्टीमा।
के केमा?
घन्टीमा।
जुनै जो उठ्यो पनि सर्लाहीबाट चाहिँ
जुन उठेपछि हाम्रो एउटै लाइन हो, घन्टीमा।
लाइन हो? अनि बालेन शाह प्रधानमन्त्री बन्ने रे नि त, के हो कुरो तिम्रो?
त्यो त पछि कुरो हो, पहिला सबै चिज मिल्नु पर्यो, सबै अलकुन मिल्नु पर्यो।
चुनाव।
प्रधानमन्त्री त पछि कुरो, पहिला जितेर आउनुहोस् न पहिला।
अनि केपी ओलीसँग चुनाव जित्ला त बालेन शाहले?
अब खोइ त्यहाँको जनताले के अब गर्छ, जनताको उपर।
होइन, तिमीलाई कस्तो लागिरहेछ, जित्छ कि जित्दैन?
हाम्रो त अब यसपालि त हाम्रो पुरै देशै तात्दैछ, घन्टीमा त तात्नु पऱ्यो नि।
त्यो माहौल हेर्दाखेरि कस्तो? तात्नु पऱ्यो होइन त?
अब देशमा युवाको हातमा दिनु पऱ्यो, बुढापाका त धेरै चलाइसक्यो। अब जति बच्चा जन्मे पाएको छैन, 1 लाख रुपियाँ ऋण बोकेर आउँछ, बाँचेपछि फेरि विदेशमा जानुपर्ने हुन्छ।
आउँछ। हो।
कति यिनीहरूको औषधि उपचार गर्नका लागि पैसा विदेशबाट पठाइरहेको छ मान्छेहरू। अब यिनीहरूको साइड लगाएर पनि अब के अरे युवाको हातमा दिनुपर्छ।
बालेन
अब उनीहरू चलाउँछ, देश बनाउँछ।
अब बुढाले देश बनाउला जस्तो लागेको छैन तिमीलाई?
अब 46 सालदेखि त बनाएकै छ नि, अहिलेसम्म के गरेछ र?
केही गरेन।
तराई
तराईमा त विकास गर्यो भन्छ नि त, अब के हो?
केपी ओलीले त झन् तराईको देख्नै चाहँदैन।
चाहँदैन है।
जनता त सुहाउँदै सुहाउँदैन चुनाव भइसकेपछि।
अनि के जुत्ता लाएर हिँड्छन् रे नि त तराईमा त अहिले, धोती सोती लाउँदैनन्, जुत्ता लाएर हिँड्छन्, खाली खुट्टा कोही छैन भन्छ त।
हो, खाली खुट्टा अहिले हिँड्छ खोइ।
त्यही त, कोही छैन रे केपी ओलीले भने, धोती लाएर अन्त सुट प्यान्ट लाएर हिँड्छ अरे तराईतिर।
होइन, त्यहाँको त हाम्रो पहिचान हो नि भाइ। त्यो धोती कुर्ता सिस्टम अनुसार चल्नु पऱ्यो नि त। अब त्यहाँ यहाँ त सहरमा त अब जुत्ता नलगाए, चप्पल जुत्तामा टाईमा हिँड्छ भने उसलाई त काम छैन, त्यही अनुसारको काम छ। हाम्रो तराईमा त खेतीबारीको छ, खेतीबारी गर्नु पऱ्यो।
भनेपछि तराई अहिले माहौल कस्तो तराईमा? अब राजसभै हो घन्टी?
अहिलेसम्म त सुनेको त्यस्तै हो। अब हेर्नुहोस् कस्तो हुन्छ, हामी पनि जाउँला।
तपाईँहरू गएर चाहिँ कस्तो माहौल आउँछ त? युवाहरूले के गर्ने, वृद्धले फेरि उहाँ आफ्नै पार्टी।
होइन, अब हामी जाँदा पनि अब त्यही अनुसारमा जान्छौँ के।